हार्दिक हार्दिक नमस्कार यहाँहरू सम्पूर्णमा। आज श्रावण 5 गते शनिबार, जुलाई 20 तारिक 2024। यो रात्रिकालीन बसाइमा म यहाँहरूसँग जुटिरहेको छु। यति बेला रातको 9 बजेर 20 मिनट गइसकेको छ। बाहिर झमझम पानी परिरहेको छ। यो वर्षाको मौसम चलिरहेको छ। म आज पनि फेरि स्ट्रिम यार्डबाट यहाँहरूसँग प्रत्यक्ष रूपमा जोडिएको छु। आज मैले भने 5वटा मुक्तक वाचन गर्नेछु। यो मुक्तक वाचन श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई फेरि पनि हार्दिक हार्दिक नमस्कार एवं स्वागत छ। यहाँहरूले मसँग प्रत्यक्ष जोडिन सक्नुहुन्छ। मैले फेसबुकको पहिलो कमेन्टमै, लाइभको कमेन्टमै स्ट्रिम यार्डको लिङ्क पनि राखिदिएको छु। यहाँहरू मसँगै जोडिएर प्रत्यक्ष रूपमा मुक्तक कविताहरू छन् भने सुनाउन पनि सक्नुहुनेछ। कमेन्टमा मैले लिङ्क राखिदिएको छु। यो रात्रिकालीन बसाइमा आज म यहाँहरूलाई 5वटा मेरा आफ्नै सिर्जना मुक्तकहरू राख्ने जमर्को गर्नेछु मेरो आफ्नै आवाजमा। यहाँहरूले साथ दिनुहुन्छ, सुनेर सल्लाह, प्रतिक्रिया, सुझाव दिनुहुन्छ र त कहिलेकाहीँ आउने गर्छु। अलिकति लाइभ जाउँ जाउँ जस्तो लागेको बेलामा म आउने गर्छु, नत्र म नियमित रूपमा यसरी नै लाइभ आउनुपर्छ भनेर चाहिँ आउँदिनँ। कहिले लाइभ आउन मन लाग्यो त आइदियो, होइन? मन लागेन त आएन। मेरो यस्तै छ। जे होस्, यहाँहरूलाई आज भने 5वटा मुक्तक सुनाएर एकैछिनको समय भए पनि मनोरञ्जन दिलाउने प्रयास गर्नेछु। कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, कसरी सुन्दै हुनुहुन्छ, जे जस्तो अवस्थामा भए पनि यहाँहरू सम्पूर्णलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। यति बेला मलाई विदेशबाट सुन्दै हुनुहुन्छ मेरो मिच्यु आदरणीय पदम कुँवरज्यू, हार्दिक नमस्कार एवं कार्यक्रममा स्वागत छ। सुनेर साथ दिनुभएको छ। समय रहेसम्म अन्तिमसम्म रहिदिनुहोला, म अनुरोध पनि गर्न चाहन्छु। त्यस्तै मलाई सुन्दै छन् बाबु प्रदीप तिमिल्सिना, नमन गुरु भन्छन्। बाबु नमस्कार। सुनेर साथ दिनको लागि म अनुरोध गर्दछु कार्यक्रमको अन्तिमसम्म रहिदिनको लागि। त्यस्तै हाम्रो आदरणीय म्याम हुनुहुन्छ मन्जु थापा, सँगै शिक्षण पनि गरियो उहाँसँग, एकदमै स्मार्ट हुनुहुन्छ। मन्जु म्यामलाई पनि हार्दिक स्वागत एवं नमस्कार, कार्यक्रममा सुनेर साथ दिनुहोला भन्न चाहन्छु। त्यस्तै यहाँहरू जतिजना पनि उपस्थित हुनुहुनेछ, यहाँहरूलाई म हार्दिक स्वागत गर्दै आज भने पहिलो मुक्तक वाचनतर्फ अगाडि बढ्न चाहन्छु। यति बेला मेरो हातमा एउटा मुक्तक परेको छ, म जसलाई वाचन गर्न चाहन्छु। मैले कमेन्टमा स्ट्रिम यार्ड लिङ्क पनि राखिदिएको छु, पहिलो कमेन्टमा हेर्न सक्नुहुन्छ। तपाईँ स्ट्रिम यार्डभित्रै छिरेर तपाईँ वाचन गर्न चाहनुहुन्छ या केही शुभकामना राख्न चाहनुहुन्छ भने पनि प्रयास गर्न सक्नुहुनेछ। त्यो बाटो पनि खुला गरेको छु। मेरो पहिलो मुक्तक मेरो हातमा यस्तो रहेको छ, स्वीकारिदिनुहोला। यो बेला बेलामा ऐना मात्रै हेर्न लाउने मन लाग्ने, लिपस्टिक पाउडर मात्रै लाउन मन लाग्ने त्यो उमेरको बाबु नानीहरूलाई लक्षित गरिएको छ। कसैसँग मेल खान गएमा संयोग सम्झिनु। मुहारमा व्यक्तित्व झल्कन्छ र नानी, पहिलो मुक्तक हो। मुहारमा व्यक्तित्व झल्कन्छ र नानी, हेर्दैमा कसैको मन पल्किन्छ र नानी। मुहारमा व्यक्तित्व झल्कन्छ र नानी, हेर्दैमा कसैको मन पल्कन्छ र नानी। दिनरात ऐना मात्रै हेर्छौ किन हो, दिनरात ऐना मात्रै हेर्छौ किन हो, के ऐनामा आयु टल्कन्छ र नानी, के ऐनामा आयु टल्कन्छ र नानी। वास्तवमा ऐनामा मुहार मात्रै त हेर्ने होइन त, आयु हेर्न मिल्दैन। आयु हेर्न मिल्ने भएको भए, त्यस्तो ऐना भइदिएको भए सायद यो ऐना गरिबहरूसँग पनि हुने थिएन, किनभने त्यसको मूल्य नै अचम्म भइदिने थियो, बेस गरी धेरै हुने थियो, धनीहरूले मात्रै त्यो प्रयोग गर्न पाउँथ्यो होला। जे होस्, यो कल्पना थियो। यहाँहरूलाई रात्रिकालीन बसाइमा म मुक्तक वाचन गरिरहेको छु। यो साप्ताहिक मुक्तक वाचन शृङ्खला एकमा यहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। सुनेर साथ दिनुभएको छ, के कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँको सल्लाह सुझाव र प्रतिक्रियाले मेरो आवाजलाई र मेरो लेखनलाई तिखार्ने मौका पाउनेछु। त्यो मौका पनि दिनुहोला। रचनात्मक सल्लाह सुझावको अपेक्षा सधैँ मलाई रहिरहनेछ। त्यो ढोका खुला गर्दै अब भने म दोस्रो मुक्तक वाचनतर्फ अगाडि बढ्न चाहन्छु। यति बेला मेरो दोस्रो मुक्तक मेरो मोबाइलको स्क्रिनमा यस्तो रहेको छ, स्वीकारिदिनु होला। यो अलिकति हामी साथीभाइहरूबीच हुने जमघटलाई लिएर जोडेको छु मैले। गोजीमा दाम लिएर रेस्टुरेन्ट छिर्ने गर्नुस् न, गोजीमा दाम लिएर रेस्टुरेन्ट छिर्ने गर्नुस् न, साथीभाइबीच दाताको नाम भिर्ने गर्नुस् न। गोजीमा दाम लिएर रेस्टुरेन्ट छिर्ने गर्नुस् न, साथीभाइबीच दाताको नाम भिर्ने गर्नुस् न। महोदय, तपाईँ जो कोही पनि हुन सक्नुहुन्छ है। महोदय, खाएपछि सधैँ सुसु लाग्छ तपाईँलाई। महोदय, खाएपछि सधैँ सुसु लाग्छ तपाईँलाई, कहिले काहीँ त बिल पनि आफै तिर्ने गर्नुस् न, कहिले काहीँ त बिल पनि आफै तिर्ने गर्नुस् न। यसमा एउटा तिखो व्यङ्ग्य प्रहार गरिएको थियो। साथीभाइहरूबीच हुने जमघटमा यो घट्ने गर्छ। यस्तो भएको छ भने अबदेखि ख्याल गर्नुहोला, होइन त? यति बेला म रात्रिकालीन मुक्तक वाचन बसाई कार्यक्रममा रहेको छु। म पोखराको मुटु मालेपाटनबाट यति बेला प्रत्यक्ष प्रसारणमा जोडिरहेको छु, स्ट्रिम यार्ड लाइभमा जोडिरहेको छु। यहाँहरूले मलाई देश विदेशबाट सुनिरहनु भएको छ। जे जस्तो सुन्नु भएको छ कमेन्ट मार्फत प्रतिक्रिया दिन नभुल्नुहोला। आज भने म 5वटा मुक्तक वाचन गर्नेछु। मैले 2वटा मुक्तक वाचन गरिसकेको छु। अब भने मेरो तेस्रो मुक्तक वाचन गर्ने अनुमति चाहन्छु यहाँहरू समक्ष। स्वीकारिदिनुहोला मेरो तेस्रो मुक्तक। म प्रस्तोता यति बेला जोडिरहेको छु तेस्रो मुक्तकको लागि। मेरो तेस्रो मुक्तक अलिकति यहाँहरूले आशावादी भएर लिइदिनु होला। यो निराशावादी नभन्नुहोस्, म यो चाहन्छु। निराशावादी बन्नको लागि यो रचना गरेको थिइनँ मैले। कदापि मानिसहरूले यस्तो नसोचुन् भन्ने मेरो आशा छ, किनभने हामी मानिस भइसकेपछि दुःख पीडाहरू आइ नै रहन्छन्, तर पनि के गर्नु है, लेख्न मन लागिहाल्छ। कलमको गजब रचना गुरुको भन्नुभएको छ। हार्दिक धन्यवाद मन्जु म्यामलाई। यति बेला मलाई यहाँहरूले सुनिरहनु भएको छ। रात्रिकालीन बसाइमा म मुक्तक वाचनमा जोडिरहेको छु। यो साप्ताहिक मुक्तक वाचनमा आजको श्रृङ्खलामा तेस्रो मुक्तक मेरो यसरी सुरु हुन्छ। जति प्रयास गरे पनि केवल हार भएपछि, जति प्रयास गरे पनि केवल हार भएपछि, जानेका सबै उपाय जति बेकार भएपछि, जति प्रयास गरे पनि केवल हार भएपछि, जानेका सबै उपाय जति बेकार भएपछि, सफल हुन भाग्य कहाँ चम्किन्छ र हजुर, सफल हुन भाग्य कहाँ चम्कन्छ र हजुर। सुन्नुहोस् है, सफल हुन भाग्य कहाँ चम्कन्छ र हजुर, सिसा झैँ फुटेको अभागी निधार भएपछि, सिसा झैँ फुटेको अभागी निधार भएपछि। पक्कै पनि निधार फुटेको हुँदैन है। हामी आफू काम गर्न सकेनौँ भने भाग्यलाई दोष दिएर उम्किने एउटा बाटो खोज्छौँ। त्यही उम्किने बाटो जुन हामी रोज्छौँ त्यसैलाई नै मैले यति बेला आफ्नो कलमको विषयवस्तु बनाएको थिएँ।
यति बेला म कमेन्टतर्फ अगाडि बढ्न चाहन्छु। मलाई सापकोटा प्रसादले दाजुले सुनिरहनु भएको छ, सुनेर साथ दिनुभएको छ। दाजुलाई कार्यक्रममा हार्दिक स्वागत नमस्कार छ। कार्यक्रममा अन्तिमसम्म रहिदिनुहोला, म आशावादी बनेको छु। त्यस्तै मलाई अनिल गिरीज्यूले कताबाट हो हजुर भन्नुभएको छ। यति बेला अनिलजी कार्यक्रममा हार्दिक स्वागत एवं नमस्कार छ। म यति बेला पोखराको बसाइबाट छु, सुनेर साथ दिनुहोला। त्यस्तै हाम्रो अग्रज साहित्यकार अब्बल मुक्तकार पनि हुनुहुन्छ आदरणीय दाजु लक्ष्मी स्मृतिज्यूलाई म हार्दिक नमन एवं रात्रिकालीन बसाइमा हार्दिक स्वागत गर्न चाहन्छु, स्वीकारिदिनुहोला। आहा कति गजब भन्नुभएको छ, हार्दिक धन्यवाद एवं नमस्कार दाजु। म मन छुने रचना छ भन्नुभएको छ अनिलजी, हार्दिक नमस्कार। यहाँको यो प्रतिक्रियाको लागि, यो हौसलाको लागि। यति बेला म रात्रिकालीन बसाइमा जुटिरहेको छु। आदरणीय लक्ष्मी स्मृति दाजु, समय छ, फुर्सद छ, मिल्छ भने जोडिएर हजुरका एउटा दुईटा मुक्तकहरू पनि सुनाउन पाए आभारी हुने थिएँ। कस्तो अवस्थामा हुनुहुन्छ? यदि मिल्छ भने मैले फर्स्ट कमेन्टमा स्ट्रिम यार्डको लिङ्क राखिदिएको छु। स्टेज प्लेटफर्मभित्रै, स्ट्रिम यार्डभित्रै छिर्न सक्नुहुन्छ। मलाई रिक्वेस्ट गर्नुभयो भने मैले इन गर्नेछु। यति भन्दै म फेरि रचना वाचनतर्फ अगाडि बढ्न चाहन्छु। यो साप्ताहिक मुक्तक वाचन श्रृङ्खलामा यति बेला म रात्रिकालीन बसाइमा मुक्तक वाचन गरिरहेको छु। मैले चारवटा मुक्तक वाचन गरिसकेको छु, यहाँहरूले सुनिसक्नु भएको छ, सुनेर साथ दिनुभएको छ। अब भने म फेरि मेरो पाँचौं तथा अन्तिम मुक्तक वाचन गर्ने अनुमति चाहन्छु, सुनेर साथ दिनुहोला। सकेसम्म मैले यहाँहरूको कमेन्टलाई पढेर सम्बोधन गर्ने जमर्को गरेको छु। कहीँ कतै कमेन्ट पढ्न छुटाएको भए क्षमा गर्नुहोला। यसै लवजलाई, यसै वाचनलाई नै आधार मानेर सम्बोधित भइदिनुहोला, म अनुरोध गर्न चाहन्छु। मलाई यति बेला भाइ राजु बहादुर राजु भाइले सुन्दै हुनुहुन्छ। भाइलाई हार्दिक नमस्कार एवं स्वागत छ कार्यक्रममा। दाजु नमस्कार भन्नुभएको छ, नमस्कार भाइलाई। भाइ सायद यति बेला दुवैतिर हुनुपर्छ मेरो विचारमा। देश घरदेशबाट र परदेशबाट सुनिरहनु भएको छ। एकैछिनको बसाइमा यहाँहरूलाई मनोरञ्जन दिने प्रयास मात्र गरेको हुँ। के कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। यहाँहरूको सल्लाह सुझाव मेरो हौसलाको आधार बन्नेछ। यति बेला भने म यहाँहरूलाई अगाडि उद्घोष गरे झैँ अब भने अन्तिम मुक्तक, आजको बसाइको अन्तिम पाँचौं मुक्तक वाचन गर्ने अनुमति चाहन्छु र मेरो पाँचौं मुक्तक मेरो आफ्नै आवाजबाट यसरी निस्किन्छ। सार्ने प्रयास नगर्नुहोला है, म कसरी सर्छु विचार गर्नुहोला। यो कलम हो मेरो, मेरो कलमबाट यहाँहरूलाई कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला। यति बेला हाम्रो आदरणीय रमेश सरले मलाई सुनिरहनु भएको छ पोखराईबाट। सरलाई हार्दिक नमस्कार एवं कार्यक्रममा स्वागत छ। सरजी नमस्ते भन्नुभएको छ। सर नमस्कार, हार्दिक स्वागत छ कार्यक्रममा, सुनेर साथ दिनुहोला। यहाँ साहित्यको पारखी हुनुहुन्छ, मलाई थाहा छ। यति बेला मेरो अन्तिम तथा पाँचौं मुक्तक पस्किन चाहन्छु। यो पाँचौं कोसेली, यो पाँचौं सौगात स्वीकारिदिनु होला। सरेपछि नफर्कने खालको सराई हुँ म, सरेपछि नफर्किने खालको सराई हुँ म, धेरै नकस्काउ तिम्रै घाँटीको टाई हुँ म, धेरै नकस्काउ तिम्रै घाँटीको टाई हुँ म, सरेपछि नफर्कने खालको सराई हुँ म, ए परालहरू हो। ओहो, यो अलि बढी नै भयो कि है। सरेपछि नफर्कने खालको सराई हुँ म, धेरै नकस्काउ तिम्रै घाँटीको टाई हुँ म, ए परालहरू हो मलाई छोप्ने चेष्टा नगर्नु, ए परालहरू हो मलाई छोप्ने चेष्टा नगर्नु, तिम्रो अन्त्यका लागि जलेको सलाई हुँ म, तिम्रो अन्त्यका लागि जलेको सलाई हुँ म।
आदरणीय लक्ष्मी स्मृति सरले भन्नुभएको छ, एकदमै खुसी लाग्यो, यो श्रृङ्खला जारी रहोस् भन्नुभएको छ। यहाँको जो आशीर्वाद जारी रहिरहनेछ। हार्दिक हार्दिक आभार यो सकारात्मक सल्लाह सुझावको लागि नमन व्यक्त गर्न चाहन्छु, स्वीकारिदिनुहोला। त्यस्तै हाम्रो आदरणीय म्याम हुनुहुन्छ सविता खत्री, काठमाडौँबाट मलाई सुन्नु भएको छ। उत्कृष्ट साहित्यकार हुनुहुन्छ। भर्खरै पनि हामी यहाँसँग पञ्चाङ्ग वाचन कार्यक्रममा जुटेका थियौँ गुगल मिटमा। आहा गजब भन्नुभएको छ, अन्तिम मात्रै सुन्ने मौका मिल्यो भन्नुभएको छ। यहाँ अहिले पनि मिटिङमा हुनुहुन्छ होला, अलिकति समय निकालेर सुन्नुभएछ, आभारी छु। हार्दिक नमस्कार एवं स्वागत गर्न चाहन्छु यो कार्यक्रममा आजको बसाइमा। यति बेला म रात्रिकालीन बसाइमा यहाँहरूसँग जोडिरहेको छु। यहाँहरूलाई यो रात्रिकालीन बसाइमा केही समय निकालेरै भए पनि एकैछिन मनोरञ्जन प्रदान गर्ने जमर्को मात्रै गरेको हुँ। यहाँहरूले स्वीकारिदिनु भयो, त्यसका लागि म हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु, हार्दिक नमस्कार अर्पण गर्न चाहन्छु यहाँहरूलाई। मेरो अझै एउटा मुक्तक मेरो स्क्रिनमा छ, म वाचन गर्ने अनुमति चाहन्छु। यति बेला मलाई सुन्दै हुनुहुन्छ हाम्रो आदरणीय मित्र, मेरो साथी, एकदमै सम्झिरहने, के भनौँ है, शङ्करजी, धेरै राम्रो प्रस्तुति छ सर भन्नुभएको छ। हार्दिक हार्दिक नमस्कार शङ्कर सर। यति बेला मलाई शङ्कर सरले स्याङ्जाबाट सुन्दै हुनुहुन्छ। शङ्कर सर, मुक्तक छ भने मैले स्ट्रिम यार्डको लिङ्क पहिलो कमेन्टमा राखिदिएको छु, क्लिक गर्नुहोला। म वाचन गर्ने अवश्य पनि मौका दिनेछु। तपाईँ कस्तो अवस्थामा हुनुहुन्छ, यदि मिल्छ भने आइदिनुहोला। त्यस्तै यति बेला मलाई नेपालगञ्जदेखि रामप्रसाद रिजाल आदरणीय दाजुले सुन्दै हुनुहुन्छ। दाजी नमस्कार, कार्यक्रममा हार्दिक स्वागत छ, खुसी लाग्यो भन्नुभएको छ। हार्दिक हार्दिक आभार एवं नमन व्यक्त गर्न चाहन्छु। मेरो अझै एउटा मुक्तक बाँकी छ, म यहाँहरूलाई वाचन गर्नेछु। यति बेला मेरो चेला बाबु दिपेश सुवेदीले मलाई सायद चाउथेबाट सुन्दैछन्। बाबुलाई हार्दिक हार्दिक स्वागत छ कार्यक्रममा। आहा भनेको छन्, धन्यवाद बाबु। के कस्तो अवस्थामा छौ, तिम्रो एउटा मिठो मुक्तक, चोटिलो मुक्तक छ भने वाचन गर्न सक्छौ, प्रयास गर्नको लागि म अनुरोध गर्न चाहन्छु। यति बेला म यो रात्रिकालीन बसाइमा यहाँहरूसँग जुटिरहेको छु। यो स्ट्रिम यार्ड लाइभ हो। यहाँहरूले कमेन्ट गर्नुभयो भने अनस्क्रिन तपाईँहरूको कमेन्ट देख्न सकिन्छ। कमेन्ट एक दुई पटक दोहोऱ्याएर पनि गर्न सक्नुहुन्छ। तपाईँको कमेन्ट तपाईँले नै स्क्रिनमा हेर्दा गजब लाग्छ, त्यसैले म स्ट्रिम यार्डबाट लाइभ आउने गर्छु तपाईँहरूका लागि नै भनेर। तलपट्टि ब्यानर घुमिरहेको हुन्छ, माथिपट्टि कार्यक्रम प्रस्तोताको नाम राख्न मिल्छ, राम्रो छ। यहाँहरू पनि धेरैजना लाइभमा आउनुहुन्छ, स्ट्रिम यार्ड लाइभमा आउनुभयो भने यो प्लेटफर्म यहाँहरूले पनि निःशुल्क पाउनुहुनेछ। यति बेला विश्रम गुरुङले मलाई सुन्नु भएको छ, म पनि जोइन भए है सर दोभानबाट भन्नुभएको छ। हार्दिक हार्दिक नमस्कार, नमस्कार, हार्दिक स्वागत छ, आभार छ यहाँलाई। यहाँको दोभानमा मिठो खाना खुवाउनु भएको थियो, राख्नु भएको थियो दिवसजी, सायद हजुर नै हुनुहुन्छ होला। एकदमै सम्झिरहेको छु। हामी एबिसी जाने ट्र्याकमा जाँदा पनि आउँदा पनि जुन माया पस्किनु भएको थियो त्यो अझै पनि हृदयको कुनामा छ। दिएर बिर्सने हो, लिएर कहिल्यै बिर्सिनु हुँदैन, सम्झिरहेको छु। यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ। यहाँहरू सम्पूर्ण एबिसी जाँदै हुनुहुन्छ भने हाम्रो डेस्टिनेसन होटलमा छोमरुङमा सम्पर्क गर्न सक्नुहुनेछ र दोभानमा पनि यहाँहरूले त्यही मिठो आतिथ्यता पाहुनाहरूलाई भगवान मान्ने चलन कहीँ तपाईँ देख्न चाहनुहुन्छ, चाख्न चाहनुहुन्छ भने एबिसी ट्रेक अवश्य जानुहोला। म यो पनि निवेदन गर्न चाहन्छु यहाँहरूसँग। यति बेला मेरो अर्को मुक्तक यहाँहरूलाई राख्न चाहन्छु। मेरो मुक्तक यस्तो छ। यति बेला नेताहरूलाई व्यङ्ग्य गर्न मन लाग्यो र मुक्तक यसरी सुरु हुन्छ। नीति बेचेर नि नेता बन्न पाइन्छ यहाँ। खास नेतामा नीति हुनुपर्ने हो नि त, होइन? नीति बिनाको नेता नीति बिनाको मदानीको के काम। नीति बेचेर नि नेता बन्न पाइन्छ यहाँ, जे जे मनमा लाग्छ सबै भन्न पाइन्छ यहाँ। नीति बेचेर नि नेता बन्न पाइन्छ यहाँ, जे जे मनमा लाग्छ सबै भन्न पाइन्छ यहाँ। गरिब हुँ खान पाइन भन्न पर्दैन कसैले, गरिब हुँ खान पाइन भन्न पर्दैन कसैले, चुनावमा निशुल्क भोजन टन्न पाइन्छ यहाँ, चुनावमा निशुल्क भोजन टन्न पाइन्छ यहाँ। खाना पेट भरिन पाएको छैन भने जे होस् चुनावमा चाहिँ टन्न खान पाइन्छ भन्ने यो विकृतिप्रति तीखो व्यङ्ग्य प्रहार गरिएको यो मुक्तक थियो। नेताहरू नीतिभित्र रहनका लागि आग्रह गरिएको थियो। कलम सधैँ सरकारको प्रतिपक्षमा हुन्छ। कलमले यदि सरकारको बारेमा लेख्नै हुँदैन भन्ने त होइन, तर सरकारलाई सचेत बनाउनको लागि जोसुकैको सरकार होस्, कलमले दर प्रतिपक्षको भूमिका गर्छ। यहाँ मुक्तकबाट त्यही आह्वान गरिएको थियो, नेताहरू नीतिवान बनुन्, यो आशा थियो। यति बेला हामी रात्रिकालीन बसाइमा जुटेको पनि लगभग 20-21 मिनट भइसकेको रहेछ। यहाँहरूसँग म निकै नै बेर जुटेँ, मुक्तकहरू वाचन गरेँ। यहाँहरूले के कस्तो लाग्यो प्रस्तुति दिनुभयो। यति बेला कसैको कमेन्ट छुटेको छ भने म हेर्दैछु, म सम्बोधन गर्ने प्रयास गर्छु, किनभने सबैको मन नै त हो। अनिता शर्मा श्रीमतीज्यू हुनुहुँदो रहेछ, छुट्नु भएको रहेछ। हार्दिक स्वागत एवं नमस्कार छ कार्यक्रममा, सुनेर साथ दिनुहोला। आहा, अति नै मिठो स्वर भन्नुभएको छ। यो स्वर पर्वतको हो नि त हो। यहाँहरू सम्पूर्णमा कार्यक्रममा रहिदिनु भयो, मिठा मिठा कमेन्ट गर्नुभयो, हौसला बढाइदिनु भयो, सल्लाह सुझाव र प्रतिक्रिया दिनुभयो। यहाँहरूप्रति हृदयको गहिराईबाट श्रद्धाका पुष्पहरू अर्पण गर्न चाहन्छु। आदरणीय दाजीले भन्नुभएको छ अझै लामो गर्न मिल्दैन र भन्नुभएको छ। मिल्न त मिल्ने हो, मेरो डिस्क्रिप्सनमा जम्मा 5वटा मुक्तकहरू भनेर राखेको थिएँ, त्यही भएर त्यसको अन्याय होला कि त्यसलाई अपमान होला कि भनेर मात्रै म अगाडि नबढेको हुँ। लामो त कार्यक्रमलाई यहाँहरूकै अनुरोधमा गर्न मिल्ने हो। त्यस्तै मलाई सुन्नु भएको छ, मिठो छ सर, एउटा मात्र सुनाउन सुने भन्नुभएको छ। मेरो मित्र हुनुहुन्छ बागलुङदेखि रामकृष्ण रिजालजी, हार्दिक स्वागत एवं नमस्कार छ कार्यक्रममा। यहाँको मुक्तक छ भने पनि वाचन गर्न सक्नुहुन्छ। रामकृष्णजी कस्तो अवस्थामा हुनुहुन्छ? किनभने समयले अलिकति नेटो पनि काटिसकेको छ, सोध्नुपर्ने अवस्थामा छु। त्यस्तै हाम्रो आदरणीय रमेश सर लेख्नुहुन्छ, जनजीवनमा होइन भाषणमा छ, गणतन्त्र जनताको हितमा होइन नेताको रहरमा छ। अब यो चाहिँ जे होस् मुक्तक लेखेर पठाउनु भएको छ होला, म यसलाई वाचन गर्न चाहन्छु। जनजीवनमा होइन भाषणमा छ, गणतन्त्र जनताको हितमा होइन नेताको रहमा छ। मुक्तक जस्तै रहेछ है, कवितात्मक रहेछ। म वाचन मात्रै गर्ने प्रयास गरेँ है त। गणतन्त्र देश विकासको लहर छैन, अगाडिपट्टि अलिकति अर्कै रहर कहर केही भइदिएको भए मिल्ने रहेछ। भ्रष्टाचार र लुटपाट मात्रै गरिब जनताको असल मित्र, जहरमा छ गणतन्त्र। हो, अगाडिको भाषणमा मिलाउनु भयो भने मिल्थ्यो, अनि तेस्रोमा चाहिँ तुक अनुप्रास नमिलाउनु भयो भने हुन्थ्यो। एकदमै राम्रो छ। शुभरात्रि भन्नुभएको छ आदरणीय रमेश सरलाई शुभरात्रि। त्यस्तै म कमेन्ट हेर्न चाहन्छु यति बेला। मेरो आदरणीय गुरु मित्र सर हुनुहुन्छ रमेश चन्द्र लम्सालज्यू, सरलाई हार्दिक हार्दिक नमस्कार एवं स्वागत छ कार्यक्रममा। सरी राजा भन्नुभएको छ। किनभने अब कार्यक्रम यो निश्चित समय बिन्दु तोकिएको थिएन, त्यही भएर पनि कति बेला आउँछ थाहा पनि नहुने भएर नै हो। यहाँलाई कार्यक्रममा हार्दिक नमस्कार एवं स्वागत गर्न चाहन्छु। जे होस् अफलाइनमा पनि पछाडि अब सुन्न मिल्छ छुटेका केही कुराहरूलाई यहाँलाई सम्बोधन गर्न पाएँ, त्यही नै खुसी लाग्यो। यति बेला भने हामी रात्रिकालीन बसाइमा थियौँ।
मैले आज यो मुक्तक वाचन श्रृङ्खलामा केही मुक्तकहरू वाचन गरेर यहाँहरूलाई सुनाउने जमर्को गरेँ। के कस्तो लाग्यो यहाँहरूले पछाडि पनि सम्बोधन गर्न सक्नुहुन्छ, प्रतिक्रिया सुझाव सल्लाह दिन सक्नुहुन्छ। यहाँहरूका सल्लाह सुझाव र रचनात्मक प्रतिक्रियाहरूले मलाई गन्तव्यको बाटोमा लम्काउने प्रयास गर्नेछन् र म त्यही अनुसार लम्किनेछु, त्यही अनुसार अगाडि बढ्नेछु। कार्यक्रममा यतिन्जेल साथ दिनुभयो यहाँहरूको यो अमूल्य समयको हार्दिक हार्दिक स्वागत एवं नमस्कार गर्दै यति बेला भने म कार्यक्रमबाट बिदा हुने अनुमति माग्दछु। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। भन्दा भन्दै एउटा कमेन्ट आइ नै हाल्यो। आखिर डोराएरै बितोस् बितायो समय के काम जिन्दगीको दुःख साँझ बिहान छैन आराम जिन्दगीको घमण्डले सल्किएर दन्दन बल्ने गर्छन् मान्छे आज आगो भोलि खरानी पूर्ण विराम जिन्दगीको। जीवन यस्तै हो दिपेश बाबु। अब केही निराशावाद भित्रै आशावादी बन्नु पर्दो रहेछ, विसङ्गतिभित्रै सङ्गति खोज्नु पर्दो रहेछ। जीवनको नियतिको अर्थ भनेकै आशाको त्यान्द्रोमा झुन्डिएर बाँच्नु पर्दो रहेछ। यही नै हो मैले बुझेको सार। मिठो छ राजा भन्नुभएको छ, हार्दिक नमस्कार, धन्यवाद यहाँको यो मिठो हौसला सुझावको लागि। अब भने म कमेन्टलाई पनि बिट मार्दै अब भने फेरि अन्त्यमा एकपटक फेरि बिदा हुने अनुमति माग्छु। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। शुभरात्रि, आउँदा जाँदा लाउला पिरती। नमस्ते।